हजुरहरूले पनि अब एउटा स्वच्छ सफा धरान भनेर हामीले उयो गरेको छौँ, त्यस कारण डस्टबिनको उपयोग गर्नुपर्ने हुन्छ।
डस्टबिन रहेछ बहिनी?
एकदम राम्रो हो होइन। अब हाम्रो यो सुन्दर धरान अब नगरपालिका होइन, अब अहिले हाम्रो मेयर चाहिँ अब हर्क साम्पाङले उहाँको अभियानमा धेरै राम्रो कामहरू भइरहेछ।
हजुर हजुर, हेर्नु हुँदै हस्।
यो काम हामीले गऱ्यौँ भने यहीँबाट चाहिँ तपाईँको चाहिँ अरू के अरे तपाईँको चाहिँ सिटीहरूले पनि यो कुरो सिक्छ नि त होइन।
हजुर हजुर, पक्कै पनि।
त्यसलाई यहाँ राखिदिनु, यहाँ राखिदिनु तपाईँ, यहाँ राखिदिनु।
अरूहरूले के के गरेको कुरो नि तिमीहरूले त फोहोर गरिदिनु कि खाने मान्छेले किन्ने मान्छेले फोहोर गर्छ नि त।
5,000 जरिमाना हुन्छ यसरी अगाडि भेट्यो भने, अगाडिपट्टि फोहोर भेट्यो भने 5,000 जरिमाना हुन्छ।
अर्को कति आउँदाखेरि चाहिँ जरिमाना पुरा हुन्छ।
त्यसलाई बाटोमा फालिदिने हो। खोइ डस्टबिन, खोइ डस्टबिन, खोइ त, खोइ यो फाल्नुहोस् त ल त्यहाँ।
कहाँ भोला खाएर सुन्तलाको बोक्राहरू फाल्नु त यताउति दिँदिनँ म त।
ओहो, ल हेर्नुहोस्,
यो चाहिँ यही हो त, मुखले बोलेर हुन्छ।
कसले फ्याँक्ला नि
कुनै यहाँ हेर्दा तपाईँहरूको फोहोर मैला चाहिँ यसरी जुन गर्नुहुन्छ, हामीसँग डस्टबिन यहाँभित्र छ है, यहाँ भनेर जानु पर्यो।
अब सबै यहाँ भन्नु न,
डस्टबिन छ यहाँ, डस्टबिन यहाँ कुरा मेरो कुरो सुन, यहाँ डस्टबिन छ। कसको दोकान हो
तथा यहाँनिर
यो? यो के हो यो?
यो किसिमको उयसले चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने कुरा हो। डस्टबिनमा हाल्ने, डस्टबिनमा तुरुन्त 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 भनेको पछि भनेको अनि तपाईँ त अनि सबै सफा पनि गर्नुहुन्छ होइन? ल अनि आफैले त्यसो गर्नु भएन। ल
यो अगाडि बाटो जाम हुने गरी जुन सफारीहरू छ यो हटाउने काम गर्दै हुनुहुन्छ, उहाँहरूले हटाउँदै हुनुहुन्छ।
जरिमाना
होइन,
अहिले हामी आयो कि के बोलाउँछ अनि अहिले चाहिँ हामीले त्यो झोला हराउने, पैसा हराउने, यहाँको बच्चा बच्चीहरू चाहिँ अर्को गाडीमा जाने भएको कारणले
त्यो सामान
हो,
यो म आइकन मैले एकदम टाइट गरेको छु।
हजुर,
ज्याकेट लगाएर मात्र हो त, ज्याकेट बिना पाइँदैन।
स्वयं
पुलिसले मार्छ नभए आयो भने त।
हो।
ज्याकेट बिना त मारिहाल्छ नि।
दर्शक महानुभावहरू नमस्ते। एउटा फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। यहाँ नगर प्रहरी, त्यसै गरी वातावरण प्रमुख र अन्य कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले यहाँनिर फोहोरको विषयमा सचेतना जगाउँदै हुनुहुन्छ।
हेलो, हाम्रो यस धरान उपमहानगरपालिकामा यहाँनिर सम्पूर्ण यो यातायात व्यवसायी साथी फोहोर मैला हजुरहरूले जति पनि यहाँनिर हजुरहरूले जे कुरा खानुहुन्छ त्यसको लागि यहाँ बसमा डस्टबिन राखिएको छ, त्यो बाहिर तपाईँले झ्यालबाट फाल्नु भएन। यात्रुवाहक सदस्यहरूले धरान बजार तथा कुनै पनि क्षेत्रमा तपाईँहरूले एक किसिमले त्यो यसरी बाहिर नफालिदिनुहोस्। डस्टबिन छ, डस्टबिनमा हालिदिनुहोस्, उहाँहरूले आफैले व्यवस्थापन गर्नुहुन्छ। त्यसैको लागि हजुरहरूलाई जानकारी दिएको छौँ। हजुर, सुर्ती, गुटखा, झोला, फ्रुटी, केटाकेटीहरूले खाने कुनै चाउचाउहरू, त्यो कुरालाई पनि तपाईँहरूले पानीको बोतलहरू पनि हजुरहरूले जति पनि यहाँ छ उहाँहरूले त्यो झ्यालबाट बाहिर कुनै पनि क्षेत्रमा नफालिदिनु होला।
बाल्टी छ पछाडि।
हजुरहरूको लागि भमिटको लागि तपाईँहरूकोसँग यहाँनिर प्लास्टिक पनि दिने व्यवस्थापन छ, सबैकोमा छ।
छ छ छ छ छ छ छ छ
ए दाजु, हजुरको यो?
हेर्न सकिन्छ, देखाइदिनुहोस् हजुरले।
हजुर, हामीले व्यवसाय यो कार्यालय
ए हजुर दाजु, के छ यो डस्टबिनहरू के राख्नु भएको छ?
एकचोटि त्यो देखाइदिनुहोस् न।
छ छ, हेर्नु छ, देखाउनु
ल,
हजुर,
देखाउनु।
त्यो गर्नुपर्छ होइन, जहीँ तहीँ
फाल्नु भएन।
ए
फाल्नु भएन। तपाईँलाई हामीले डस्टबिनको व्यवस्था गरेको छौँ। हाम्रो सहर, हाम्रो गाउँ, हाम्रो विकास होइन, त्यस कारणले गर्दाखेरि तपाईँहरूले कुनै पनि यसरी डस्टबिन राखेको छ, यहीसँग हालिदिनु होला।
त्यही त
खाँदै बाहिर फाल्ने कुरा त्यो गर्नु मिलेन है।
यो चाहिँ तपाईँ कहाँ फाल्नुहुन्छ?
त्यसो गर्नुभएको खण्डमा जरिमाना हुन्छ।
यो तपाईँले कहाँ फाल्नुहुन्छ पछि फेरि?
भनेपछि यो माथिको एउटा फोहोरमा चढाउने ठाउँ हुन्छ नि, ठाउँमा छ फोहोर ठाउँ हो त्यही हो।
गर्दैन।
राम्रो
ए यो कहिलेदेखि राख्नुभएको दाइ?
यो डस्टबिन थुप्रै भयो, थुप्रै भयो।
थुप्रै भयो। जस योभन्दा अगाडि पनि आग्रह भएको थियो सबैजना मिले।
र हाम्रो यो सम्पूर्ण सफारी तथा टेम्पो
आग्रह प्रत्येकपल्ट भइरहेको ट्रफिक प्रहरीबाट पनि आइरहेछ अनुरोध होइन।
हजुर,
र जति पनि यहाँ उपस्थित साथीहरू हुनुहुन्छ उहाँहरूले पनि
अब आम जनतालाई पनि हामी गर्दैछौँ, जानकारी गराउँछौँ,
जसभित्र यात्रुहरूले गुटखाहरू अथवा केही पानीको बोतलहरू खाँदा यहाँ राख्नुहोस् भन्नुहुन्छ तपाईँहरू।
अलिकति खानेकुराहरूलाई होइन फालिदिनु
यहाँ राख्नु भनेर देखाउनु
ए जता
सहजीकरण हुन्छ।
राख्दैछौँ पेसेन्जरले।
त्यो बाटोमा जताभावी फ्याल्दैन अहिले।
हामीले डस्टबिन राखेको छौँ,
ए हजुर,
अनि भमिट गर्नलाई प्लास्टिक दिएका छौँ होइन।
यो डस्टबिनलाई चाहिँ हामी युज
त्यो प्लास्टिक पनि फेरि भमिट गरेर फ्याल्छ नि
होइन,
गर्नुपर्ने अवस्था आउँछ।
बाहिर।
त्यस कारणले त्यो गोजीमा हाल्नु पर्यो, टक्क
त्यो त अब हिँड्दा हिँड्दा कतिले फ्याँक्छ, कतिले यसै राख्छन्,
ए
खाएपछि
त्यो त सकिँदैन होइन।
गोजीमा हाल्ने ठाउँ छैन भने
गोजीमा त सकिँदैन, सबैलाई चेक गर्नु।
हजुर, ए त्यो नफ्याल्नु भन्नु पऱ्यो त्यसलाई पनि।
डस्टबिनमा हाल्नु पर्यो।
ए ल।
यदि कुनै पनि बेतरमा हामीमा चाहिँ हामीले जरिमाना गर्छौँ, कारवाही पनि गर्छौँ। त्यतिखेर हामीले सूचना नगरेको भन्ने कुरो मिल्दैन। हामीले अहिले अनिवार्य गरी यसरी माइकिङ गरेर सूचना गरिरहेका छौँ।
ल।
हजुरहरूले जति पनि खानेकुराहरू खानुहुन्छ, खानुहुन्छ, रोटी खानुहुन्छ, पानीको बोतलहरू लिनुहुन्छ, त्यो सबै चाहिँ हजुरहरूले झोलीमा या त डस्टबिनमा हाल्नुपर्ने हुन्छ।
अब यसो गरौँ न गाडी, अब 5 मिनट एक्स्ट्रा गर नि।
यदि हजुरहरूले कतै बाहिर फालेको देखिएको खण्डमा कारवाही तथा जरिमाना हुन्छ भन्ने जानकारी सहित यहाँ हामी सूचना गरिरहेको छौँ है, सचेत गराएको छौँ। हजुरहरूले पनि अब एउटा स्वच्छ सफा धरान भनेर हामीले उयो गरेको छौँ, त्यसकारण डस्टबिनको उपयोग गर्नुपर्ने हुन्छ।
डस्टबिन रहेछ बहिनी? यो गाडीमा चाहिँ डस्टबिन भेटिएन रहेछ।
होइन, तपाईँ हाम्रो धरानवासी तथा बाहिर भए तापनि सबैले के कसरी गर्नुभएको छ, तर डस्टबिन चाहिँ अनिवार्य रूपमा र कसैले बाहिर फालेको देख्नु भएमा उहाँलाई सम्झाउनु पर्यो।
डस्टबिन छ गाडीमा? हो।
र यहाँको उपस्थित व्यवसायीहरूले यसरी कसैले पनि बाहिर फालेको देखेको खण्डमा पनि दुई शब्द बोलेर सम्झाइदिनु पर्यो,
फालो भने चाहिँ तपाईँहरूलाई नियमअनुसार नगरपालिकाले कारबाही गर्छ। एकचोटि त भन्नु आएन भने समस्या भएन।
डस्टबिनमा हालिदिनु होला भनेर चाहिँ तपाईँहरूले भनिदिनु पर्यो।
अघि के आज सरसफाइ अभियान पनि थियो बिहान होइन?
हजुर,
के मेयर साहबले केही भन्नुभयो हो आज?
त्यो आज अब धरानमा हामीले यो अभियान सुरु गरेको धेरै भइसक्यो होइन।
हजुर।
अब लगभग 2 वर्ष नागिसक्यो। यो प्रत्येक बिहिबार धरानमा एउटा सफा बार भनेर चाहिँ सरसफाइ अभियान सुरु गरेका छौँ र आजसम्म गर्दा 2 वर्ष क्रस भइसकेको अवस्था छ।
अँ
तर पनि अझै पनि जनतामा चेतना आएको अवस्था देखिएन।
अँ
अझै पनि सार्वजनिक स्थलहरूमा जतै फोहोर फाल्ने चलन अझै पनि केही सुधार भए तापनि त्यो चलन अझै रोकिएको अवस्था छैन।
हजुर
त्यसले गर्दा अब चाहिँ जनतालाई सचेत गर्दै अब जरिमानासम्म गर्नुपर्छ कि भन्ने खालको कुराहरू पनि आइरहेछन्।
यहाँ सम्पूर्ण उपस्थित यात्रुवाहक तथा यहाँ यात्रु सरहरू,
हजुर।
पहिलो प्रयास भनेको सचेतना जगाउने,
दिदीबहिनीहरू तथा यहाँ
अँ
त्यो गर्दा नै पार लागेन भने जरिमानातिर जानुपर्छ भन्ने खालको नगरपालिकाको ध्यान गइसकेको अवस्था छ होइन।
हजुर।
तर अहिले अब हामीले विशेष गरी यो सार्वजनिक यातायातको कारणले गर्दाखेरि राजमार्गको आसपास धेरै फोहोरहरू हुने गरेको भन्ने खालको कुरो आइरहेछ।
अँ
त्यो पहिलो चरणमा अब हामीले प्रत्येक सवारी चालकहरू, सवारीहरू जो धरानबाट विराटनगर, काँकडभिट्टा अथवा उता इनरुवा पश्चिमतिर अनि पहाडी जुन जहाँ जहाँ गाडीहरू जान्छन् ती सबै गाडीहरूमा डस्टबिन अनिवार्य गर्ने भन्ने खालको कुरो छ होइन।
अथवा पहाडी रोड। हजुर।
जसो डस्टबिन राखेको छ उहाँको गर्छौँ, नराखेकोलाई समय सीमा तोकेर डस्टबिन
उयो गर्नुभएको छ, त्यो कुरालाई चाहिँ तपाईँ
अँ
राख्न हामीले अनुरोध गर्छौँ। त्यो पछि पनि समय सीमा तोकेर अनुरोध नराखेमा उहाँहरूलाई कारवाही गर्ने सम्मको कुराहरू हामीले अगाडि बढाइरहेका छौँ।
हजुर।
यहाँ सम्पूर्ण डस्टबिन नभएको बसहरूमा हामी अब आइन्दाको कारवाही गर्ने तथा यहाँनिर सम्पूर्ण गाडी नम्बर तथा
होइन, यहाँ मिति राख्नु तपाईँले जस्तै आज सुन्नु, आज राखिएन भने भोलि आउँदाखेरि भेटेन भने
गाडी सूचना तथा कारवाहीको उयो गर्ने
आज मिति राख्छ नि,
आज 13 गते राख्नु।
के छ यो डस्टबिनको कुरा छ नि, अब प्रत्येक गाडीमा डस्टबिन राख्ने भन्ने कुरा छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो हो होइन।
अँ
अब हाम्रो यो सुन्दर धरान अब नगरपालिका होइन, अब अहिले हाम्रो मेयर चाहिँ अब हर्क साम्पाङले उहाँको अभियानमा धेरै राम्रो कामहरू भइरहेछ।
हजुर हजुर।
अनि यस्तै अहिले अघि भर्खरै 1 घन्टा अगाडि मैले एउटा न्युज पनि हेरेको थिएँ है, काठमाडौँमा पनि उहाँ बालेन सरले चाहिँ होइन, अब त्यो जुन त्यो अस्ति एमालेको उयो भएको रहेछ कार्यक्रम, जरिमाना 1 लाख रुपियाँ भनेर गरिरहेछ होइन।
ए हजुर। अँ जरिमाना गरेको थियो फोहोर गर्दा सभामा। अँ अँ
त्यस्तोहरू चाहिँ गर्नै पर्छ, अब नगरिकन हुँदैन। र अलिकति हामी जनताहरूले पनि बुझ्नुपर्छ होइन।
हजुर।
अब हामी पनि चेतनशील प्राणी हो, अब हामीले बुझेन भने त अरू कसले बुझ्छ।
अँ कसले बुझ्ने पक्कै पनि।
अनि यो अब तपाईँको प्रत्येक गाडी बसमा भयो, हरेक अब हाम्रो म पनि टेम्पो चालक हो, भर्सक अब हामीले टेम्पोमा पनि राख्नुपर्ने अवस्थाहरू देखिरहेको छौँ।
अँ अँ अँ
अब यो मैलाहरू जस्तो बदमहरू भयो, अब तपाईँको सेउहरू खान्छ होइन, बोक्राहरू कोलाहरू भयो, यो चाहिँ सबै नियन्त्रण गरेर एउटा डस्टबिन चाहिँ हुनैपर्छ भन्ने लाग्छ।
अँ हजुर। यस पक्कै पनि। हुन्छ, हस्, धन्यवाद। ल, उहाँ टेम्पो चालक हुनुहुँदो रहेछ र उहाँले वास्तवमा सबै यो फोहोर जथाभावी फाल्न नदिनको लागि त्यो खालको कामहरू चाहिँ होइन, डस्टबिन राख्ने काम चाहिँ एकदम राम्रो
हस्, धन्यवाद।
मैले भनेर चाहिँ नभनिदिनु होला है।
भनेर भन्नुहुन्छ। र यहाँ वडा नम्बर 2को वडा अध्यक्ष रमेश राई पनि आइपुग्नु भएको छ अहिले।
त्यस कारणले गर्दा हामीले चाहिँ अहिले सूचना तथा जानकारी गराइरहेका छौँ।
वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यू पनि आइपुग्नु भएको छ। र दर्शक महानुभावहरू, यो चाहिँ धरानलाई सफा स्वच्छ बनाउनको लागि यो अभियान हो र मेयर हर्क साम्पाङज्यूले बिहान सरसफाइ अभियान चल्दाखेरि निर्देशन दिनुभएको थियो वातावरण प्रमुखज्यू त्यसै गरी नगर प्रहरीलाई र प्रत्येक गाडीमा डस्टबिन छ छैन, विगतमा पनि डस्टबिन राख्ने अभियान चलेको थियो र त्यो डस्टबिनहरू फेरि छ छैन भनेर अहिले डाटा नै सङ्कलन गर्ने काम भइरहेको छ। अध्यक्षज्यू नमस्ते।
ए नमस्ते।
नमस्कार। ल भानुचोकमा तपाईँ पनि हुनुहुन्छ यहाँ, अहिले यो डस्टबिन छ छैन भनेर हेर्ने काम भइरहेको रहेछ होइन? पहिले एकचोटि तपाईँहरू नै हिँडेर यसरी डस्टबिन राखिदिँदै हिँड्नु भएको थियो नि है?
हो त। अब यसमा यस्तो छ, अब यो काम पहिल्यै हुनुपर्ने।
हजुर।
यसमा धरान उपमहानगरपालिका र वडा नम्बर 2 को कार्यालयको तर्फबाट हामीले गर्नुपर्ने कामहरू चाहिँ कन्टिन्यू हेर्ने, रेखदेख गर्नेदेखि लिएर सबै कुरो गरिरहँदा रहँदै पनि यो सबैभन्दा ठुलो कुरो चाहिँ बस व्यवसाय, बस व्यवसायका चाहिँ साथीहरूले आजको सन्देश तपाईँहरूको सम्म पुगोस्।
हजुर। हजुर। हजुर।
अहिले हामी नम्बरहरू टिप्दैछौँ, गुरुजीहरूको नामहरू लेखिरहेको छौँ र यो कार्य हामी फेरि पनि आजदेखि सुरु गरेर भोलि पर्सिको दिनभित्रमा प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो।
हजुर।
डस्टबिन भइसकेपछि चाहिँ रोहित बाबु के हुन्छ भने गुरुजीले वा कन्ट्र्याक्टरले ल है तपाईँहरूको फोहोर मैला चाहिँ यसरी बाहिर नफालिदिनुहोस् है, डस्टबिन यहाँ छ है, अथवा कुनै एउटा प्लास्टिकको एउटा कुनै एउटा झोला ठुलो खालके चाहिँ झुन्ड्याएर चाहिँ राखेर चाहिँ गुरुजी या कन्ट्र्याक्टरले चाहिँ त्यो कुरोहरू भन्ने बित्तिकै हाम्रो चाहिँ आम यो यात्रुहरूले चाहिँ त्यो काम गर्दैन भन्ने हिसाबले यो गर्नु जरुरत छ।
हजुर। हजुर।
धरान हाम्रो हो, सबै नेपालै हाम्रो हो। त्यसले गर्दाखेरि हामीले हिजो अस्ति पनि चाहिँ 2 नम्बर वार्डभरि पनि चाहिँ हामीले डस्टबिन धुने अभियान पनि गऱ्यौँ। आज सायद त्यसको तस्बिर पनि हामी हाल्छौँ र त्यो धुने कामहरू गरिरहेको छौँ।
हजुर।
र हिजो अस्तिदेखि हाम्रो कुरो भएको छ मेयर साहबसँग चाहिँ कि चाहिँ भानुचोकमा चाहिँ अलिकति यो गाडीवालाहरू भयो, अलिकति यो मासतिर यो ट्याक्सी स्ट्यान्डमा पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि चाहिँ डस्टबिनहरू राख्ने योजनाहरू हामी बनाउँदैछौँ र मसँग पनि छ हाम्रो वडामा पनि केही डस्टबिनहरू।
हजुर। ट्याक्सीहरू
र यो काम एकदम गर्नु जरुरत छ आम जनताले पनि र चाहिँ तपाईँको चाहिँ गाडी व्यवसायले पनि, यात्रुहरूले पनि चाहिँ गर्नु पर्यो,
पनि र यात्रुहरूले पनि होइन, गाडीभित्रमा राखिएको डस्टबिनमा फोहोर फ्यालिदिनु पऱ्यो, झ्यालबाट नफ्यालिदिनु पऱ्यो, हुँदैन झ्यालबाट फ्याल्नु हुँदैन।
फ्यालिदिनु पर्यो, एकदम नफ्यालिदिनु पर्यो।
हस्।
यो काम हामीले गऱ्यौँ भने यहीँबाट चाहिँ तपाईँको चाहिँ अरू के अरे तपाईँको चाहिँ सिटीहरूले पनि यो कुरो सिक्छ नि त होइन।
हजुर। हजुर, पक्कै पनि। हजुर।
त्यसले गर्दाखेरि हामी जुन प्रकारले लागेको छौँ, मेयर साहबहरू, हामी वडा अध्यक्ष जो लागेको छौँ, यो कार्यमा चाहिँ साँच्ची नै मनबाट सबैले साथ दिनुपर्छ। यही शुभकामना दिन चाहन्छु।
हजुर।
अटेर गरेर यो कामहरू चाहिँ हाम्रो चाहिँ व्यवसायहरूले गरेन भने 500देखि लिएर 50,000सम्म जरिमाना पनि लिन्छौँ हामीले। यति
तपाईँहरूले जति पनि झोलाहरू, फ्रुटीहरू,
पहिले यहाँ गर्ने जान्छ, अनि त्यसपछि पूर्वमा पनि गर्नुपर्छ।
यो फ्रुटीहरू व्यवसायीहरूले फ्रुटीहरू कसैले खाएको देख्यो भने आफैले पनि सम्झाउन सकिन्छ है, उहाँले त्यो नफाल्नुहोस्, डस्टबिनमा हालिदिनुहोस् भनेर भन्नु सकिन्छ। एउटा आम नागरिक भएपछि आफ्नो सभ्यता हामीले आफैलाई पनि व्यक्त गर्न सकिन्छ।
कसले खायो, कसले खायो यो कहाँ आइसक्रिम पाउँछ बाहिर? आइसक्रिम पाउँदैन।
यो अलिअलि भएको पनि तिमीहरूले हालिहाल्नु।
आइसक्रिम कहाँ पाउँछ? कहाँ पाउँछ आइसक्रिम? यहाँ खाल्ले छ आइसक्रिम खोल्छ।
5,000देखिको 50,000सम्म जरिमाना हुन्छ, 6 महिना जेल पनि हुनु।
यहाँ खाल्ले छ, यहाँ खाल्ले छ।
राख गर बाबु, गर है, गर
ए ल ल,
उहाँहरूको छैन,
सल्लाह गर। ए बहिनी, ओ बहिनी, को छ तिमीहरूको आफ्नो डस्टबिन छ कि छैन? बाल्टिनहरू यहाँ राख्नु, बाहिर राख्नु, राखिहाल, राखिहाल, यहाँ राख्नु।
यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ बाहिर राख्ने, बाहिर यहाँ राखिहाल्नु।
अरूले खाएको, अरूहरूले के के गरेको कुरो नि तिमीहरूले त फोहोर गर्दैन कि खाने मान्छेले किन्ने मान्छेले फोहोर गर्छ नि त।
त्यसलाई यहाँ राख्ने, यहाँ राख्ने त यहाँ राख्ने।
त्यसले गर्दा बाल्टिनको डस्टबिन चाहिँ यहाँ राखिदियो त, राखिहाल्नु त हाम्रो अगाडि।
यो अगाडि फोहोर छ यस्तो होइन?
यस्तो हेर, सानो चिज पनि हामीले उ गर्नुपर्छ। यो क्लिन सिटी बनाउनुको लागि तिम्रो हाम्रो हात एकदम जरुरत छ, सबैको सपोर्ट चाहिन्छ।
यो कसले चिया खायो? चिया कसले प्लास्टिकको चिया कसले बेच्छ? यो चिया यो कहाँबाट आयो?
ल
अह ल
अनि यहाँ चिया यहाँ कसरी आएको? यहाँ चिया यो चिया खाएको गिलास कसरी आयो?
सरकारले भनेको तर सहजीकरण गर्छौँ हामी, नगर प्रहरीले यो सबै हेर्नुपर्छ, हाम्रो जिम्मेवारी
ल,
भाइजी आउनुहोस् त।
हो होइन।
ए यहाँ आऊ तिमी।
यता यो फ्रुटीको खोलहरू छ पुरै।
यो हाम्रो नगर प्रहरीकै हाम्रो दोकान हो नि।
कसको दोकान?
उठाएर डस्टबिनमा हाल, खोइ
फोहोरहरू
यता राख्नु, यता राख्नु, यहाँ यो फ्रुटीहरू त त्यो फ्रुटी प्याजहरू त त्यहाँ झरिसक्यो, त्यहाँ हेर्नु त यो के हो
गरिहाल गरिहाल, मैले त यो कुर्सी पनि राख्नु बन्द गरिदिन्छु तिमीहरूको। तिमीहरू आमामामा
5,000 10,000 जरिमाना।
5000 जरिमाना हुन्छ यसरी अब अगाडि भेट्यो भने अब अगाडिपट्टि फोहोर भेट्यो भने 5000 जरिमाना हुन्छ।
अर्को पालि आउँदाखेरि चाहिँ जरिमाना पुरा हुन्छ।
डाइरेक्ट
त्यो झाडु र उ ल्याऊ, झाडु र त्यो मैला उठाउनु ल्याऊ त।
अगाडिपट्टि फोहोर भेट्यो बित्तिकै 5000 जरिमाना हुन्छ भन्दैछ। भेट्यो कि 5000 जरिमाना, पहिलोपल्ट 5000, दोस्रो पल्ट 10,000, तेस्रो पल्ट पटक्कै पछि 15,000 जरिमाना,
सम्पूर्ण
प्रत्येक पटकमा।
पटक्कै पछि 15,000।
यहाँ व्यवसायीहरूलाई हामीले सरसफाइको लागि अनुरोध गरिरहेका छौँ।
तेस्रो पटक पनि यिनीहरूले फोहोर गऱ्यो भने 15,000 दरले जरिमाना तिर्नुपर्छ।
फेरि आइन्दा यस्तो देखिएको खण्डमा तपाईँहरूलाई सबै जरिमाना सहित उयो गर्नेछौँ है हामीलाई।
डस्टबिन छ भित्र? ए ल
हजुरहरूलाई यहाँनिर दिएको डस्टबिनहरू कहाँनिर के गर्नुभएको छ हामीले हेर्दैछौँ है।
हजुरले पनि एउटा डस्टबिन चाहिँ किन्नु पर्यो। अब हामीले दिएको डस्टबिनमा माला भरिन्छ, एउटा तपाईँले पनि भोलि किनेर यहाँ राखिदिनु।
यो अलिक देखिने
होइन, यसलाई
देखिने गरी राख्नु, अलिक खै यता
बहिनी
देखिने ठाउँमा राख्नु,
यहाँ
यहाँ अगाडि राखिदिए,
यहाँ
कुनामा राखेर कहाँबाट हुन्छ त अनि?
यसरी हामीले सम्पूर्ण यहाँ महानगरपालिकामा यसरी डस्टबिन अगाडि राख्नुपर्ने सबै व्यवसायीहरूलाई पनि अनुरोध गर्दछौँ। यसरी नै सरसफाइको सम्बन्धी आफूले ध्यान दिएमा हामीलाई नै आफ्नो स्वास्थ्यको लागि ख्याल हुन्छ।
स्याउको फोहोर फोहोर मैले यहाँ यो भेट्ने के गर्ने, यसलाई के गर्ने हो? यसको काम के हो? यसको काम के हो? यसलाई के गर्ने अब? यसलाई बाटोमा फालिदिने हो? खोइ डस्टबिन, खोइ डस्टबिन, खोइ त ल यो राख्नु, फाल्नुहोस् त ल त्यहाँ, ल राख्नुहोस् त।
ल
मैले त्यहाँ जग्गा हेर्नु, त्यहाँ पनि भुइँमा छ त्यो, हेर्नु त कि भुइँमा झरिसकेको फोहोर हेर्नु त्यहाँ, यहाँ तल तपाईँ कुर्सी मुनि छ फोहोर, खोइ त त्यहाँ राखेको राख्नु पऱ्यो नि त। अझै फोहोर छ त्यहाँ हेर्नु, त्यहाँ त्यो राख्नु नि त्यहाँ पहिले त्यहाँनिर
त्यही त।
यहाँ हुन्छ नि एउटा
ल हामी यो सिनेमा हल अगाडि
बाबुराम त्यो गाडी
आइपुग्यौँ।
भोलि फोहोर र मैला देख्यो भने तपाईँलाई कारबाही हुन्छ।
मैले यहाँ डस्टबिन पनि दिएको थिएँ।
5,000 50,000 हुन्छ है। यहाँ पहिला म फोहोर मैला देखियो भने तपाईँ डस्टबिन ल्याएर राखिदिनुहोस् न,
भन्दैछ है, मेरो भाइ यहाँभित्र पनि चाहिँ सानो जाउँ यहाँ के हो फोहोर भन्दा गाडी
ल एकदमै आज सफाबार वास्तवमै नाम अनुसारको आज काम पनि भइरहेछ। बिहानै पनि सरसफाइ अभियान तिनकुनेदेखि बरगाछीसम्म भएको थियो र त्यो अभियानको क्रममा मेयरज्यूबाट केही निर्देशनहरू भएको थियो। सोही बमोजिम अहिले दिउँसो फेरि वडा अध्यक्ष समेत 2 नम्बर वडामा पर्छ यो, र प्रत्येक गाडीहरूमा डस्टबिन छ छैन चेक गर्दै हुनुहुन्छ, छैन भने जरिमाना गरिन्छ।
तपाईँकोमा डस्टबिन छ, अहिले तुरुन्तै किनेर डस्टबिन राख्नुभयो भने भयो, आधी घन्टापछि भएन भने तपाईँलाई कारवाही हुन्छ।
जरिमानाको गर्ने अब एकदमै एक्सनमा उत्रिने होइन।
अहिले 15 मिनटभित्र तपाईँ गाडी राख्नुहोस्, तपाईँले गएर उयो गाडी हेर्नु।
यहाँ सही गरिदिनु ल सर, आज यो राख्नु होला।
ल यो प्रत्येक गाडीहरूको रेकर्ड पनि राखिँदैछ, कुन गाडीलाई हामीले सम्झाएको थियौँ त्यसको रेकर्ड रहन्छ र अर्को पटक यदि भएन भने कारवाही गर्ने यो उहाँहरूलाई।
15 मिनटभित्रमा उहाँलाई राख्नु भएन कारवाही हुन्छ उहाँलाई। अहिले हामी फेरि एकचोटि चेकमा आउँछौँ है। हेलो गुरुजी, मैले भनेको बुझ्यौ? ल, त्यो खण्डमा हामीले देख्यौँ भने तपाईँलाई जरिमाना हुन्छ। त्यस कारणले गर्दा हाम्रो बस अनिवार्य सम्पूर्ण बसमा डस्टबिनको व्यवस्था छ, त्यो बसको डस्टबिनमा हालिदिनुहोस् होला। त्यस कारणले गर्दा हामीले अहिले अनिवार्य जानकारी गराएका छौँ। भोलि थाहा भएन भन्ने कुरो नगर्नुहोस्। अहिले नै हामीले जानकारी धरान उपमहानगरपालिकाबाट अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूले कुनै पनि झोला, गुट्टा, पानी, तपाईँको चाउचाउको खोलहरू त्यो भित्रको भित्र नै तपाईँले व्यवस्थापन गर्नुको लागि हामीले बसको एउटा बसमा अनिवार्य रूपमा एउटा हामीले डस्टबिनको उपयोग गरेका छौँ। यदि तपाईँले झ्यालबाट फालेको देखेको खण्डमा तपाईँलाई 5,000देखि 50,000 जरिमाना हुन्छ। त्यो हाम्रो सिसी क्यामेरामा निगरानीमा हुन्छ।
साथै कसैले देखेको निगरानीमा पनि हुन्छ। त्यस कारणले गर्दा हजुरहरूले आफैले पछाडि भएर तर आफै सभ्य भएर चाहिँ त्यो काम चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्छु है।
ए बाबु, डस्टबिन एकदम अनिवार्य हो। हेरी छ, भित्र छ। ए
दाजु, मैले 4 महिना 15 दिन भयो यहाँ बढाल्नु थालेको, अनि यहाँ कहाँ भोला खाएर सुन्तलाको बोक्राहरू फाल्नु त यताउति दिँदिनँ म त। यहाँ त कसले फाल्छ अब?
ओहो ल हेर्नुहोस्,
यो चाहिँ यही हो त, मुखले बोलेर हुन्छ।
कसले फ्याँक्ला नि
यहाँ हेर्दा
यहाँ
यो नत्र भने यो स्ट्यान्ड अब तल भर्टिकलमा सारिदिन्छु म। अब त्यसो भए यो स्ट्यान्ड भर्टिकलमा सार यति चाहिँ अब तिमीले बोलेको जस्तो कि भोलिदेखि कता एउटा झाडु र एउटा त्यसो गरेर उति हाल्दा भइहाल्छ।
बढालेर ल्याएर त यहीँ हालेको हो, के त टिप्नु त? केले टिप्नु त? हातले त टिप्नु भएन, पानी कहाँ
हातले प्लास्टिकमा हाल्ने,
यसो ग्लोभ्स पन्जा लाएर
ग्लोभ्स लगाएर गर्नु पर्यो।
बसमा पनि तपाईँहरूको डस्टबिन छ छैन
डस्टबिन यहीँ नजिकै छ, हेर्नु न, यहीँ नजिकै डस्टबिन छ, तर पनि अब यसरी फोहोर चाहिँ यसरी भुइँतिर।
को छ यहाँ?
हुन्छ भने अझै जानकारी गराएर
को छ यसको बसको चाहिँ स्टाफ होइन, यसको चाहिँ संस्थाको मात्र चाहिँ को छ? हिमाल पाण्डे। हिमाली हो।
सर यो चाहिँ हामी के डाटा पनि राख्दैछौँ बसहरूको?
सर, हामीले यो चाहिँ गाडी नम्बर अनि कुन रुटदेखि कुन रुट चल्छ, डस्टबिन राखेको छ छैन, यदि राखेको छैन भने चाहिँ कहिलेसम्म राख्ने भनेर हामीले एउटा मिति दिएको हुन्छ।
हजुर हजुर, आहा, हजुर
सबैभन्दा ठुलो कुरो पनि हेर्नुहोस्, हामीले पेसेन्जर तपाईँ हामी भन्ने
हजुर,
अर्कोचोटि आउँदा पनि उनीहरूलाई चाहिँ हामीले
पनि एक ठाउँमा छौँ, हामी व्यवसायी हौँ।
मेन फोहोर मैला हुने ठाउँै यही हो।
एकदम।
हामीले उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ। त्यसमा हजुरहरूले त्यो झ्यालबाट बाहिर कुनै पनि यो फोहोर मैलाहरू नफालिदिनु भन्ने कुरो चाहिँ जानकारी गराउनु भयो भने राम्रो कुरो हुन्छ।
फोहोरहरू हेर त हो, कस्तो लाइनको फोहोरहरू छ होइन।
यो हामीले नै गरेन भने
बिहान त बढाल्ने मान्छे आएर बढालेर जान्छ हो, तर यो चाहिँ बढालेर गइसकेपछि जब यहाँ गाडी रहन्छ नि, यो रहिसकेपछि चाहिँ यो फोहोरहरू चाहिँ यिनीहरूले चाहिँ झारेको फोहोरहरू हो नि त।
बढाएर गएको हुन्छ।
यो गुर्खा खाएको, कुनै के खाएको, सुन्तला खाएको, चिया खाएको, अनि एउटा चाहिँ यो यसलाई पनि भरेसम्म एकपल्ट गएर यसलाई सफा गरेर यस्तो गरेर चाहिँ अनि अर्को चाहिँ एउटा प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो।
डस्टबिन छ नि गाडीहरूमा, हाल्नु पऱ्यो नि त पेसेन्जरले पनि डस्टबिनमा हाल्नु पऱ्यो नि।
यसको पनि अर्को हुनु पर्यो। नमस्ते।
त्यसको लागि
गाडीमा पेसेन्जरले डस्टबिनमा हाल्नु परेन
त्यहाँ ड्राइभरले कन्ट्र्याक्टरले यहाँ जुन छ नि कन्ट्र्याक्टर, सुन है मेरो कुरो, कन्ट्र्याक्टरले चाहिँ के भन्नुपर्छ भन्दाखेरि तपाईँहरूको फोहोर मैला चाहिँ यसरी जुन गर्नुहुन्छ, हामीसँग डस्टबिन यहाँभित्र छ है, यहाँ
जानकारी गराएर
भनेर जानकारी गराउनु पर्यो।
सुन, यहाँ भनेर जानु पर्यो।
अब यहाँ सुन्नु, सबै यहाँ सुन्नु सर, भन्नु न।
डस्टबिन छ यहाँ, डस्टबिन यहाँ कुरा मेरो कुरो सुन, यहाँ डस्टबिन छ र यो कन्ट्र्याक्टरहरूले चाहिँ जाने बेला सबलाई भन्नुपर्छ यहाँ डस्टबिन छ, तपाईँहरूको फोहोरहरू चाहिँ बाहिर नफालिदिनुहोस् ल, यहाँभित्र हामीले राखेको छौँ भनेर भन्ने काम चाहिँ गर्ने। पेसेन्जरले मान्दै मानेन भन्ने कुरो होइन, त्यो पेसेन्जरलाई मनाउने काम गर्नुपर्छ, मनाउने काम गर्नुपर्छ है, त्यति मात्रै।
अनि अब कसैले
लेख्यो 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 पल्लोपट्टि जाउँ अब
बनाइदिने काम चाहिँ गरिदिनु पऱ्यो है। यो चाहिँ फोहोर हो नि त यो। यसरी भन्यो मलाई पनि जोस आयो नि त। ल लिइदिनु ल, त्यो गराउनु है ल है। यस्तो यस्तो छ क्या यहाँ हेर्नु नि, यस्तो चिजहरू चाहिँ नझरोस् क्या, यस्तो चिजहरू नझरोस् भन्नु खोजेको हो। बिहान आएर
यहाँनिर
यहाँभित्र पनि एकपल्ट भनिदिनुहोस्, त्यो हाम्रो चाहिँ तपाईँहरूको पसलहरूको प्रत्येक महिलाको फोहोर मैला यो के हो, अब हामी आउँदाखेरि यस्तो देख्यो भने चाहिँ, यस्तोहरू देख्यो भने चाहिँ पुरै पुरै जरिमाना दिन्छु भन्नु।
ल अहिले हामी
यहाँ सम्पूर्ण व्यवसायी उपस्थित यहाँनिर सम्पूर्ण व्यवसायी सर तथा
यो फिल्म हलतर्फ छिर्यौँ हामी।
कसको दोकान हो
यहाँनिर यहाँ
यो? यो के हो यो?
यो किसिमको उयसले चाहिँ अलिकति सरसफाइमा ध्यान दिनुपर्ने कुरा आउँछ हजुरहरूले।
यो भोलिदेखि हुन्छ कि हुँदैन यस्तो? धन्यवाद। हुँदैन भने मुखले मात्रै होइन, कामले पनि देखाइदिनु भाइहरूले। सम्पत्ति धेरै कमाउनु, पुरै धन कमाउनु तर सरसफाइ चाहिँ पुरै क्लियर हुनु पर्छ।
आरएमए गरेर यसरी गर्नु भएन नि, त्यो आरीमा गरेर कि त ड्रेनमा गएर फालिदिनु लगाएर
मेरो ड्युटी छ है आज यो।
ठुलो आरीमा गएर मल्नु पऱ्यो नि त।
अनि यो पानी यहाँ जान्छ हो,
पानी त गयो नि,
हाम्रै हजुर
त्यो त बराबर छ त छिटो बनाउनु है, कसरी हुन्छ गर्नु है।
त्यसलाई के कसरी हुन्छ एउटा जाली
ल अरू यता पनि जाउँ,
यसरी पानी फाल्नु भने के आरीमा गएर बरु ड्रेनमा फाल्नु लगाएर
गर्नु है बाबुहरू। ल धरानलाई क्लिन सिटी बनाउनु पर्ने छ कि। अहिले हामी आएर मात्रै होइन, ल अब भेजबाबुले पनि भन्ने
हजुरहरूले यो अलिकति अव्यवस्थित तरिकाले यो भाँडा मोल्ने उयो गर्नुभएको रहेछ होइन।
होइन, जरिमाना लिने भन्ने, जरिमाना पनि ठोक्ने
यसलाई चाहिँ
के हो यो?
सहजीकरण गरेर कसरी हुन्छ, कुन किसिमले हुन्छ, तपाईँले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। यही किसिमले चाहिँ तपाईँले यहाँनिर यो व्यवसाय गर्नु पाउनुहुन्न जस्तो लाग्छ मलाई।
पसलले हट्छ। बाबु यहाँ
साथै यहाँ उपस्थित सम्पूर्ण यात्रुवाहक या बाहिरबाट आउनुभएको सरहरू, महानुभावहरू तथा सम्पूर्णले चाहिँ के ध्यान दिनुपर्ने कुरा आयो भने बसभित्र जति पनि हामी चक्लेटहरू,
यो कसको यहाँ देवी, यहाँ को कसले बढान्छ लु त्यहाँ हेर देवी, यहाँ को कसले गर्दैछ लु गर है।
यो मान्छेको यो
रोटी, पानी, चाउचाउ खानु बाहिर चाहिँ खानु भएन।
बडा खै त यस्तो छ त, ल छैन छ त बडाएर कहाँ
बच्चाको बुढामा है, यो राम्रो गर्नु है, राम्रो गर्नु एकदम सफा होस्। अथवा यसो छेकेको जस्तो यसो सुन्नु न, कि नत्र सल्लाह गरेर यसो यसो छेकेको जस्तो गर्नु पनि एउटा केही राखेर छेकेर
पुरै बसभित्रै व्यवस्थापन गरिदिनु होला उहाँहरूले।
छेक्ने जस्तो चट्ट छेकेर गर्दा पनि हुन्छ।
त्यस कारणले गर्दा सम्पूर्ण महानुभाव तथा व्यवसायीहरूले सरसफाइ तथा उयोहरू गरेर गर्नु पर्यो है।
सरसफाइ हुँदैछ तपाईँहरूको?
बसबाट
हुनु पर्यो सरसफाइ। बहिनी कहाँ गयो? हाम्रो अर्को बहिनी ठिकै छ कि अझ राम्रो होस् है, धेरै राम्रो होस्।
ल जाउँ रङ त पारी पारी
ल ल जाउँ, ल
सम्पूर्ण कुराहरूमा जानकारी गराएका छौँ। हजुरहरूले अब सुने पनि नसुनेको जस्तो गर्नुभएको जस्तो महसुस भइरहेको कारणले गर्दा अहिले हामी छौँ स्वयं वडा नगर प्रहरी तथा वडा सहित सम्पूर्ण यहाँ आएर फेरि भनिरहेको छौँ, आइन्दा यस्तो फेरि देखेको खण्डमा, जरिमाना भएको खण्डमा तपाईँले गुनासो नगर्नुहोला।
अब यो
एक किसिमले हामी तपाईँलाई जरिमाना गर्ने नै निर्णयले यहाँनिर हामी उपस्थित भइरहेका छौँ। त्यस कारणले गर्दा हजुरले आफै सचेत हुनुहोस्।
फिल्म हलबाट अहिले फेरि हामी बाहिर निक्लेका छौँ। यो भानुचोक बस पार्कतर्फै एकदमै यहाँ फोहोरहरू छ।
चिया बेच्न आउँछ नि बिहान 5 बजे कितलीमा चिया बेच्ने आउने मान्छेले यस्तो खुवाउँदै बेच्छ नि त, त्यसलाई कसरी निगरानी गर्ने अब?
होइन त्यसलाई चाहिँ त्यसको नि त्यो चिया सहितको गिलास हुँदैन, गिलास चाहिँ झोलामा हालेर चियाको गिलास पनि त्यहाँ हाल्नु लगाएर अथवा त्यो चिया दोकानको छेउमै डस्टबिन राख्नु लगाएर ओ पर जान्छ।
होइन, तबला बेच्छ, अनि उपर बेच्छ, उपर बेच्छ, अनि त्यो उसले यहाँ खाँदै गर्छ, अनि त्यो फालिदिन्छ त्यो चाहिँ अब अलिकति गर्नु।
त्यसलाई बन्द गराइदिनु पर्छ क्या हो। यसको पनि अन्त गराउनु पर्छ।
महानगरपालिका अन्तर्गत सञ्चालन भइरहेको विराटनगरदेखि काकडभिट्टा तथा इटहरी विराटनगर
हामी पूर्वको बस स्ट्यान्डतर्फ आइपुग्यौँ अहिले।
यात्रुवाहक तथा यात्रुहरूलाई हामी एउटा जानकारी के दिनेछौँ भने हजुरहरूको जुन अहिले
ल हेर्नुहोस् यहाँ भुइँभरि यहाँ गोर्खा, भोला गोर्खाको खोलहरू,
खै नरपरी, खै नरपरी, खै खै बहिनीहरू, खै
अब यहाँ छ कि छैन डस्टबिन? छ कि छैन डस्टबिन? छ तिमीहरूको डस्टबिन छ?
यहाँ हजुरहरूकोमा डस्टबिन छ कि छैन भन्ने कुरो हामी निरीक्षण गरिरहेका छौँ है। यदि डस्टबिन नभएको खण्डमा 8,50,000सम्म जरिमाना उयो राखेको छौँ।
बाटोभरि भोला गोर्खाको फोहोर है।
त्यही
डस्टबिन चाहिँ व्यवस्थित हुनुपर्ने हामीले हालबाट बाहिर फोहोरहरू, रोटी, झोला त्यो देखिएको खण्डमा चौचौको फोहोर व्यवस्थापन गरिदिनु होला।
तपाईँ गाडी स्टार्ट हो खै डस्टबिन गाडी
हुन्छ 10 लाख।
कहिले आउने?
हुन्छ हुन्छ, भोलि राखिदिने।
कहिले भोलि आउँछ?
ल यहाँ डस्टबिन छैन रहेछ।
अब आउँदा भेटेन भने त कारबाही हुन्छ नि।
हुन्छ हुन्छ, त्यो गर्छु त भोलि।
भोलि
हुन्छ।
अब
डस्टबिन हो यो। जस प्यासेन्जरहरूलाई डस्टबिनमा फोहोर फाल्नु भनेर भन्नुहुन्छ तपाईँहरू?
कति भनिरहेछ नि अब यहाँ खोला सोला खान्छ, के अरे त्यो सुन्तला खान्छ, फ्यात्तै फाल्छ, नफाल्नु नभन्नु फ्यात्तै फाल्छ।
हजुर, त्यही त फ्यालिदिइहाल्छ है। यो चाहिँ मान्छेको त्यो बानी आनी बानीको कुरा रहेछ है।
हजुर हजुर,
कति चाहिँ भन्दा मान्छन् होला, कति मान्दैनन् होला
कतिले त आएर उठाइ पनि दिन्छ नि, दाइ गल्ती भयो भनेर, कतिले त त्यस्तो आँखा तर भेट्छ त।
है। ल यस्तो छ। यो चाहिँ के भने हाम्रो आनी बानीमा तपाईँ हामी सबै आम पब्लिकले नै सुधार गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु न जताततै
अनि यहाँ छिर्ने पेसेन्जरहरूलाई पनि चाहिँ तपाईँहरूले खाएको कुरो चाहिँ यहाँ डस्टबिनमा हालिदिनु है भनेर चाहिँ भन्नु पर्यो। उनीहरूलाई पनि थाहा हुँदैन नि त डस्टबिन छ छैन। प्रत्येक कन्ट्र्याक्टरले हुन्छ हुन्छ
यो भएन भन्ला।
अनि तिमीहरूले भन्ने फोहोर चाहिँ यहाँ फाल्नुहोस् है भनेर।
हुन्छ
हजुरहरूले हामीले समन्वय गर्नु पर्यो। ट्राफिक प्रहरी
अब यहीँ छ, हेर्नुहोस् न, डस्टबिन यहीँ छ। डस्टबिनको मुनि हामी फोहोरहरू यस्तो छ स्थिति हेर्नु त।
हाम्रो हो, हामीले सुधार एक अर्काले अरूलाई देखाउने होइन क्या तपाईँहरू। हामीले एक अर्काले अरूलाई देखायो भने हुँदैन। हामीले आफूले आफूलाई त्यसले फाल्यो भनेपछि सबै मिलेर चाहिँ हामीले काम गर्नु पर्यो। त्यो हो हामीले गर्नुपर्ने कामहरू। अर्को गाडीले राखेन, एउटा गाडीले राख्यो भनेर त्यो दोष लाउने होइन। तपाईँले के गर्नु पर्यो भने उसले गरेन भने हामीलाई भन्ने, हामी त्यसको लागि हामी स्वयं अगाडि आउँछौँ। यो हजुरहरूलाई पनि अहिले पूर्ण जानकारी भइरहेको छ। तपाईँहरूले तुरुन्तै घरे आउँदाखेरि एउटा डस्टबिन राख्न सक्नुहुन्छ।
प्रत्येक गाडीमा नगरपालिकाबाट खटिएको टोलीले डस्टबिन राखेको छ छैन भनेर अब जाँच गरिराख्नु भएको छ, निगरानी गरिराख्नु भएको छ र छैन भने कहिलेसम्म राख्ने भनेर त्यो समय अल्टिमेटम पनि उहाँहरूले दिइराख्नु भएको छ।
तपाईँहरूले एउटा जानकारी
अर्कोचोटि हेर्दा छैन भने जरिमाना हो, कारवाही
कारबाही हुन्छ।
राखेन मात्रै होइन, डस्टबिन
हुन्छ।
सुन त, अर्जेन्ट छैन 5000 रुपियाँ लिएर आउनु तपाईँहरूले है। भेटिन अर्को आउँदाखेरि गाडी भेट्यो भने 5000 रुपियाँ लाग्छ जरिमाना भन्दैछु मैले। 5000 रुपियाँ जरिमाना लाग्छ त्यहाँ।
हजुरहरूलाई सम्पूर्णले एउटा जानकारी पनि के सूचना गर्छौँ भने हामी तिनकुने घाटबाट नै चेक गर्दाखेरि भेटिएन भने अलिकति गाह्रो पर्ने अवस्था आउँछ। जानकारी नगरेको भन्ने कुरो नभन्नु होला। सूचना हामीले सम्पूर्णलाई भनिरहेका छौँ। धरानभित्र छिर्दाखेरि तपाईँहरूले डस्टबिन अनिवार्य रूपमा बसमा राख्नुपर्ने जरुरी हुन्छ। यहाँ सम्पूर्ण यातायात धन्यवाद पनि छ। सम्पूर्णले डस्टबिन राख्नु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरले
यदि आफूले राखिएको छ अरूले राखेको छैन भने उहाँलाई पनि सिकाउनु पर्ने हुन्छ है, तपाईँले किन राख्नु भएन भनेर।
बाहिर झ्यालबाट फाल्नु भएन। कम्प्लेन आयो नम्बर आयो भने हजुरहरूलाई चाहिँ यहाँको सरसफाइ ऐन अनुसार कारबाही हुन्छ।
यदि नराखे खण्डमा जरिमाना हुन्छ भन्ने हो।
डस्टबिन राखेको कति भयो तपाईँले गाडीमा?
कसैको ठाउँमा छ कसैकोमा छैन भने गाह्रो।
कति भयो डस्टबिन राखेको?
गाडी किनेदेखि राखेको। हजुर हजुर,
किनदेखि नै छ है। त्यो के राख्नुपर्छ भनेर नगरले भनेको थियो?
होइन अरूले नभनेको नि हामीले राखेको, हाम्रो आफ्नै लागि हो नि त।
ए प्यासेन्जरहरूले के गर्छ, त्यहाँ हाल्छ कि बाहिर फालिदिन्छ?
बाहिर फाल्दा त्यहीँ हाल्न हामीले आफैले भन्छौँ त्यहीँ हाल्नको लागि।
हो? ए हजुर, ओके। ल, कतिपय यसरी यातायात कर्मचारीहरू अथवा चाहिँ मजदुरहरू, व्यवसायीहरू एकदमै सकारात्मक पनि हुनुहुन्छ। हामी आफैले पनि होइन राख्यौँ डस्टबिन र आग्रह पनि गरिरहेको छौँ भनेर पनि भन्दै हुनुहुन्छ।
सूचना सूचना हजुरको डस्टबिन कति छ यहाँ?
कतिपय चाहिँ अब बाहिर फाल्छ हामी के गर्ने भनेर त्यो खालको चाहिँ अभिव्यक्ति पनि दिइराखेका छन्।
उहाँको यो डस्टबिन रहेछ होइन, सरसफाइ राम्रो छ। तपाईँले एउटा अर्को जानकारी पनि के गराउनु पर्छ,
बिचमा पनि हेर्नु,
अरूलाई पनि जानकारी गराउनु होला है यसरी डस्टबिन राख्नु।
एकदमै कडाइका साथ चेक जाँच भइरहेको छ, कुन गाडीमा डस्टबिन छ कुन गाडीमा छैन भनेर। यहाँ पनि डस्टबिन छ यहाँनिर।
यो यसमा चाहिँ छैन?
मैले ल्याउनु भने जरिवाना हुन्छ भनेर। हजुर, यसमा र
ए दुईटामा छैन है।
हामीले अब सम्झे बुझाइ गरेको छौँ, अब अर्को पालि जरिवाना हुन्छ भनेर।
कागरभिट्टा बागान कागरभिट्टा
तपाईँहरूको
कागरभिट्टाको लाइन होइन, कागरभिट्टा
त्यसमा छैन, कहिलेसम्म राख्ने, कहिलेसम्म राख्ने
उहाँलाई
गुरु? यो कहिलेसम्म हजुरले राखिदिनुहुन्छ? सानोले त भएन।
अघि तपाईँले छैन भन्नु भएन मलाई नि, तपाईँले अघि तपाईँले मलाई छैन भन्नु भएन नि, तपाईँहरू मिलाएको छैन भन्नु मैले।
छ भने टेन्सन भएन। गुरु गुरु सुन्नु त गुरु, डस्टबिन छ भने चाहिँ डस्टबिनमा हाल्नु पनि भन्नु पर्यो हजुरले। र बाल्टी होइन, ठिक छ, 10 बाल्टी नै होस्, डस्टबिनको रूपमा हजुरहरूले चाहिँ त्यसमा हाल भन्नु पऱ्यो, प्रयोग पनि हुनु पऱ्यो भन्नु।
त्यो डस्टबिन पनि नरम हुँदो रहेछ कि, एकैछिनमा फुटाइदिन्छ।
ठिक छ, जे होस् त्यसमा फोहोरहरू बाहिर फाल्नु भएन, त्यस्तो
झ्यालबाट प्यासेन्जरै बाहिर फोहोर नफ्यालोस्।
त्यसमा छ।
अघि उहाँले कसको लिएर आउनुभएछ सर?
के भयो अरे सर?
हाम्रो मेयर साहबले पहिले सबैलाई दिएको पनि बाल्टिन
अह
हो नि, यहाँ दाइ आफै आएर दिएको, भाइ आफै आएर,
हजुर, मेयर साहब आफै आउनुभएको थियो है?
सरहरू आफै आएर, यहाँको वडा हाम्रो वडाको भाइहरू सबै आएर, अध्यक्षहरू सबै आएर सबैलाई बाल्टिन वितरण गरेको।
त्यो कतिको प्रयोगमा आइरहेछ?
त्यो प्रयोगमा सर अहिले पनि हराउँदै गयो क्या सर।
ए
यसलाई यहाँ त्यही भएर त बेला बखतमा सम्झाइराख्नु पर्ने, कराइराख्नु पर्ने त्यति क्या रहेछ क्या।
अनुगमन गरिराख्नु पर्ने रहेछ।
हेर्नुहोस्, हामीलाई टेर्दैन, हेर्नुहोस्
हजुर। अँ
हाम्रो मेयर सबैलाई बाल्टिन दिएको पनि हो।
ल, एकदमै आज सफाबारको सार्थकता हामीले देखिरहेको छौँ कि बिहानै पनि सरसफाइ अभियान बृहत्मा भयो, धेरै सरसफाइहरू, फोहोरहरू सरसफाइ गरियो, फोहोरहरू सङ्कलन गरियो 3 कुनेदेखि बर्गाछीसम्म। र अहिले दिउँसो फेरि नगर प्रहरी वडा अध्यक्षज्यू अघि हुनुहुन्थ्यो, उहाँ जानुभएको छ। त्यसै गरी हाम्रो वातावरण विपद महाशाखा प्रमुख हाम्रो भेषराज घिमिरे सर स्वयं पनि हुनुहुन्छ। उहाँकै नेतृत्वमा नगर प्रहरी सहितको टिमले प्रत्येक गाडीहरूमा यातायात का साधनहरूमा विशेष गरी पूर्व पश्चिम विराटनगर र पहाडी क्षेत्रको रुटका गाडीहरूमा डस्टबिन राखिएको छ छैन भनेर नगर प्रहरीहरूले अनुगमन गरिराख्नु भएको छ। छैन भने कहिलेसम्म तपाईँ राख्ने भनेर उहाँबाट कमिटमेन्ट पनि लिने गरिएको छ यातायात मजदुर अथवा चालकहरूबाट। र छ भने त्यसलाई सही रूपमा प्रयोग गर्नुपर्छ, सम्झाउनु पर्यो होइन प्यासेन्जरहरूलाई कि गुटखा भोला अत्यधिक मात्रामा हामीले त्यो देखिरहेको छौँ खोलहरू, त्यस्तो बाहिर झ्यालबाट फ्याल्नु भएन, त्यो डस्टबिनमा बाल्टीमा राख्नु पर्यो, पानीका बोतलहरू भनेर सम्झाउनु पर्छ भनेर पनि उहाँहरूले यातायात मजदुरहरूलाई, चालक, गुरुजी अथवा कन्डक्टरहरूलाई सम्झाइराख्नु भएको छ।
आजकै मितिबाट हजुरहरू है, आजकै मितिबाट यहाँनिर यो डस्टबिन राख्नुपर्ने आधा घन्टापछि
ल, यो गाडीमा छैन रहेछ होइन सर? यहाँ आजकै मितिमा डस्टबिन राख्ने भनेर उहाँले चाहिँ कमिटमेन्ट गर्दै हुनुहुन्छ।
ए गुरुजी, भोलि पाइएन भने 5 रुपियाँ जरिमाना हुन्छ है। 5 रुपियाँ गोली राखिरहनु होला।
डस्टबिनमा हाल्ने, डस्टबिनमा। तुरुन्त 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 भनेको पछि भनेको अनि तपाईँ त नि सबै सफा पनि गर्नुहुन्छ होइन? ल अनि आफै त्यसो गर्नु भएन। ल ल ल ल ल हो त्यसरी धन्यवाद हजुरलाई। यदि कसैले त्यस्तो देख्यो भने तपाईँले त्यो पनि भन्ने, मैले तपाईँलाई अराएको तपाईँले पनि अराइदिने के।
त्यहाँ राखेको त्यो भन्न पाइएन, गाडीमा हुन्छ हुनुपर्छ। त्यहाँ बाना चल्दैन है सर,
तपाईँले यात्रु वाहकहरू लिएर आउनुभएको छ होइन, र हजुरले एउटा कुरा पनि के जानकारी दिनु पर्यो भने हामीले तपाईँले जति पनि यात्रु वाहक बस्नुभएको छ उहाँहरूले चाहिँ जे कुरा खाए पनि त्यो झ्यालबाट बाहिर चाहिँ फाल्नु भएन।
बाना चल्दैन।
यदि फालेको खण्डमा हामीलाई त कारवाही हुन्छ हुन्छ, मानिलिनु तपाईँहरूलाई कारवाही हुन्छ, जसले फाल्छ हामी सिसी क्यामेराबाट हेरेको हुन्छौँ उसलाई पनि कारवाही हुन्छ। तर एउटा दुई शब्द तपाईँले बोलिदिनु भयो भने उहाँले फाल्नुबाट डराउँछ है। यो चाहिँ हामी एउटा मान्छे भएर मान्छेलाई पनि सिकाउनुपर्छ है।
ल यहाँ वडा प्रहरी कार्यालयका इन्चार्जले पनि यहाँनिर चाहिँ यो अगाडि बाटो जाम हुने गरी जुन सफारीहरू छ यो हटाउने काम गर्दै हुनुहुन्छ, उहाँहरूले हटाउँदै हुनुहुन्छ।
होइन, गरिमा नै छ, काट्ने हो, रसिद लिने काट्ने हो।
ल हेर्नुहोस्, अहिले यहाँ एकदमै जाम थियो, उहाँले पुरै हटाउन लाउनु भयो यहाँनिर, किनभने यो यातायात मतलब मानिसहरू आवतजात गर्न पनि एकदमै गाह्रो हुन्छ त्यो ठाउँ होइन, रोक्न निषेध गरेको ठाउँमा पनि रोक्ने गरेको छ।
अब आजलाई कति बज्यो? उता परेको जानु पर्दैन, यता मात्रै उता उता खुर्का गुर्का चाहिँ नफाल भनेर भन्नु
सर आज चाहिँ विशेष ठुलो गाडीहरूलाई हो यो जाँच, चेक जाँच।
ठुलो गाडीहरू जुन ठुलो लामो यातायात जुन यात्रीहरू जुन लामो समयसम्म जान्छन् नि, उनीहरूले अब फास्ट फुडहरू बोकेर जाने गरेको हुन्छन्।
अह अह
त्यस्ता व्यक्तिहरूले चाहिँ यहीँ चाहिँ फोहोर फाल्ने सम्भावना छ कि।
अँ हजुर, पक्कै पनि।
अब सर्ट रुटमा कुद्नेलाई त त्यस्तो हुँदैन। त्यो हुँदाखेरि विशेष गरी पाहाडतिरको गाडीलाई बढी ध्यान दिनुपर्ने हुन्छ।
ल अघिसम्म यहाँनिर एकदमै जाम जस्तो देखिएको थियो सफारीहरूको, अहिले वडा प्रहरी इन्चार्ज स्वयं आएर पनि हटाउनु भएको छ। यहाँ नगर प्रहरी हाम्रो नगरपालिकाबाट अधिकृत सरहरू पनि आउनु भएको छ र अहिले अलिक निकै खुल्ला देखियो। यतिको काम चाहिँ हुनुपर्छ होइन, यो बेला बेला मात्र होइन, यहाँ नियमित रूपमा चाहिँ यो ठाउँलाई अनुगमन गर्ने र यहाँनिर जुन पेसेन्जरहरू तान्नको लागि यो तान्ने चलन छ त्यो यहाँ यो रेखाभन्दा उहाँहरू अगाडि बढ्नु भएको छैन। नत्र विगतमा कुनै एउटा गाडी आयो भने चाहिँ गुटुटुटु कुदेर आउने गरेको थियो र तान्ने गरेका थिए होइन, झोलाकैतिर मान्छेकैतिर हुने चलन थियो। अहिले भने निकै कडाइ गरिएको छ यो क्षेत्रमा।
किनभने पहिले चाहिँ तपाईँको यहाँबाट आएर उहाँ आएर लाने गरेको थियो।
गुरुजी
अहिले पनि म आइकिन
सर अहिले यो जुन पहिले गाडी आउनु बित्तिकै गुटुटु आउने चलन थियो।
आउने थियो, धेरै आउँथ्यो यहाँ पहिले, लगभग 75 80जना मान्छे गुडेर आउँथ्यो पैसा ल्याउनलाई।
किसान
अहिले हामी आइकन के ल्याउँ, के बोलाउनु,
सामान
अनि अहिले चाहिँ हामीले त्यो झोला हराउने, पैसा हराउने, यहाँको बच्चा बच्चीहरू चाहिँ अर्को गाडीमा जाने भएको कारणले यो म आइकन मैले एकदम टाइट गरेको छु।
हो हजुर,
वडा मेयर साहब सब लाग्नु भएको छ, अहिले धेरै कन्ट्रोल भएको छ।
हो
अनि यहाँको तपाईँको ट्याप बेच्ने रहेछ क्या, लागु सब बेच्ने गर्ने रहेछ। त्यो म आइकन लगभग 300 जना त्यो मान्छे मैले थुनिसकेँ। 50-55 हजार जति हामीले त्यो ट्याब्लेटहरू त्यो नियन्त्रण गर्छौँ। अहिले शान्तै छ।
हजुर हजुर। ल उहाँ हुनुहुन्छ रुद्रबहादुर खड्का, सही हुनुहुन्छ नेपाल प्रहरीको र वडा प्रहरी इन्चार्ज हुनुहुन्छ।
यो गाह्रो छ है, गाह्रो छ।
जस्तो सर आज यो डाटाहरू लियो नि होइन, कुन गाडीमा छ छैन अनि नभएकोलाई कति दिनभित्रमा आजै हो कि भोलि हो कि डस्टबिन राख्ने भन्ने कुरा भयो। अब यो अनुगमन कहिले कहिले हुन्छ, उहाँले राख्यो राखेन?
यसो छ, अहिले आज लगभग 32वटा गाडीमा हामीले गऱ्यौँ, आज इन्सपेक्सन गऱ्यौँ।
हजुर,
तर धेरैवटा गाडीमा डस्टबिन भएको पाइयो, केही दुई चारवटा गाडीमा चाहिँ डस्टबिन भएको देखिएन।
अँ अँ
नभएका व्यक्तिहरूले चाहिँ म आजै राख्छौँ भनेका छन्।
अँ
जुन दिन राख्ने भनेर उहाँहरूले भने त्यही दिन मिति राखेर हामीले लेखेका छौँ, त्यहाँनिर उहाँहरू सही हिसाब गरेका छौँ।
हजुर,
अर्को दिन अनुगमन क्रममा त्यो गाडीमा त्यो डस्टबिन भेटिएन भने उहाँहरूलाई हामीले कारवाही गर्ने कुरामा गइरहेका छौँ।
अब जस्तो अनुगमन भोलि पर्सि पनि हुन्छ कि फेरि कुनै दिन?
यो गाडीको डस्टबिनको अनुगमन गर्छौँ, हामी भोलि पनि गर्छौँ, पर्सि शनिबार हुन गर्न र आइतबार सोमबार गर्न सक्छौँ हामी।
हजुर, जतिखेर पनि अनुगमन हुन सक्छ।
हुन सक्छ। धरानका सबै यहाँबाट जति पनि गाडी जान्छन् प्रत्येक गाडीमा डस्टबिन अनिवार्य हुनुपर्छ भनेर भनेका छौँ। हामी जबसम्म डस्टबिन गाडीमा अनिवार्य हुँदैन तबसम्म हामी अनुगमन गरिरहन्छौँ।
हस्,
33वटा भएछ, 33वटा भयो अहिलेलाई।
ए 33वटा भयो। हजुर हजुर हजुर।
अब हामी यसलाई निरन्तर हाम्रो अफिसको सेड्युल मिलाएर, नगर प्रहरीको सेड्युल मिलाएर निरन्तर हामी गर्छौँ। अनि केन भने चाहिँ
सफारी चालक हुनुहुन्छ तपाईँहरू? ए जस्तो अचेल चाहिँ प्रहरीले, त्यही त, ए को हुनुहुन्छ अध्यक्ष?
यता देखाउनु न, ऊ यहाँ अध्यक्ष उहाँ छ।
अचेल चाहिँ
यहाँ सबै हामी सफारी ड्राइभरै हो। अध्यक्ष उहाँ छ, ऊ कमल तान्दैछ।
यता भित्र सुन्नु न, पहिले जस्तो यता चाहिँ आउन पाउनुहुन्न रहेछ है अहिले।
ज्याकेट लगाएर मात्र हो दाइ, ज्याकेट बिना पाइँदैन।
स्वयं
पुलिसले मार्छ नभए आयो भने त।
हो।
ज्याकेट बिना त मारिहाल्छ नि। वाडा लग्यो, कुचो हरायो, टोइलेट घोटायो।
यो के छ, यो राम्रो हो कि होइन? यो राम्रो हो कि होइन त यो?
अब हामीलाई त राम्रो होइन भन्छौँ।
ठिकै हो, चलाइन्छ होइन, सामान नराम्रो हो नि सर, किन भन्नुभयो ट्राफिकहरूको सरकारी जागिरबाट पैसा आउँछ, हाम्रो आउँदैन, के गर्नु?
किन? होइन पेसेन्जरहरू त सुन्नु न, पेसेन्जर आफै
पेसेन्जरहरूको लागि राम्रो हो नि दाइ, सामानहरू कसैले टिपेर लान्छ होइन, हराउँछ, त्यही भएर गरेको हो।
मतलब मैले हो कहिलेकाहीँ मान्छेकातिर झोला,
तर ज्याकेट चाहिँ दिनुपर्ने हो क्या दाइ हामीलाई। ज्याकेट भयो भने त अनि मजाले पालोमा सोध्दै लानु मिल्छ नि त, हो क्या? ज्याकेट पनि दिँदैन,
कहिलेकाहीँ चाहिँ मान्छेकातिर झोलाकातिर हुन्थ्यो होइन, जस्तो पेसेन्जरहरू त आफै खोज्दै पनि आउनुहुन्छ होला नि त यहाँ तपाईँहरूलाई।
त्यही भएर यस्तो दाइ यहाँ हेर्नु न, छाडा गाडी छ, हामी पालोमा होइन, हामी हेरेको हेरे छाडाले लान्छ, हामी हेरेको हेरे दाइ।
ओके ल, जे होस् विगतमा जुन किसिमले पेसेन्जरहरूलाई गुरेर तान्ने गरेको थियो त्यो काम रोकिएको रहेछ र आजको यो डस्टबिन गाडीमा छ छैन भनेर अनुगमन सकिएको छ। 33वटा पूर्व पश्चिम होइन दक्षिण उत्तरको गाडीहरूमा, पहाडी रुटको गाडीहरूमा उहाँहरूले चाहिँ अनुगमन गर्नुभएको छ नगरपालिकाबाट आएको टोलीले। र दर्शकहरू, आजको यो रिपोर्टिङ म यही अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला क्लिक धरान हाम्रो युट्युब च्यानल, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त नमस्कार।